राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने सन्दर्भमा राप्रपा र राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष दिपक बोहराले नेतृत्व गर्नुभएको राप्रपा प्रजातान्त्रिकबीच एकता गर्ने सहमति भएको छ। सहमतिको आधारहरू: 1. राप्रपा एकता महासचिवबाट निर्णय भएको नीति, विधान र नेतृत्व एकताको मूल आधार हुनेछ। 2. सम्वर्धनवाद राप्रपाको वैचारिक दर्शन हुनेछ। पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्थासहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीति पार्टीको वैचारिक आधारस्तम्भ हुनेछ। 3. राप्रपाको सिद्धान्त, नीति र आदर्शप्रति प्रतिबद्ध रहँदै नेपालको संविधानलाई उपयोग गर्ने तथा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने पार्टीको नीति रहनेछ। 4. पार्टीलाई संस्थागत नेतृत्वको मान्यता अनुरूप सञ्चालन गरिनेछ। पार्टीभित्र आन्तरिक प्रजातन्त्रलाई सुदृढ तुल्याइनेछ। यस प्रयोजनको लागि केन्द्रमा पार्टी अध्यक्षको अध्यक्षतामा 11 सदस्यीय निर्देशन समिति गठन गरिनेछ। पार्टीको महत्त्वपूर्ण नीति र अन्य विषयहरूमा निर्देशन समितिले आवश्यक निर्णय गर्नेछ। 5. पार्टी विभाजन हुँदा राप्रपा प्रजातान्त्रिकमा रहेका केन्द्रीय सदस्य र पदाधिकारीहरू साबिक बमोजिमको पदमा कायम रहनेछन्। अन्य सदस्य र पदाधिकारीहरू सहमतिको आधारमा थप गरिनेछ। 6. पार्टी विभाजन हुँदा कायम भएका जिल्ला अध्यक्ष र पदाधिकारीहरू साबिक बमोजिम कायम गरिनेछ। विभाग भएको जिल्लामा निर्देशन समितिले आवश्यक निर्णय गर्नेछ। 7. समान विचारधारा भएका राजनीतिक दलहरूसँगको एकता प्रयासलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। कमल थापा, अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी। दिपक बोहरा, वरिष्ठ उपाध्यक्ष, राप्रपा प्रजातान्त्रिक। मिति 12 फागुन 2075। धन्यवाद।
साथीहरू, अब यो सहमति पत्र यहाँले सुनिहाल्नुभयो, पार्टीको बृहत्ता नेतृत्व पक्षमा छ। अघि दिपक बोहराजीले बताए जस्तै वास्तवमा यो एकीकृत हुने क्रममा कुनै स्वार्थ वा पदको लागि भएको छैन। यो अत्यन्तै सकारात्मक पक्ष हो। तर स्वाभाविक रूपले हामीले भोलिका दिनमा सबैलाई समेटेर एउटा बलियो पार्टी बनाउने क्रममा जिम्मेवारीहरू दिनुपर्नेछ र त्यस क्रममा हामी आपसमा सल्लाह गरेर नयाँ चिन्तनबाट पार्टीलाई बलियो बनाउने उद्देश्यका साथ जिम्मेवारीहरू व्यवस्थापन गर्नेछौँ। अहिलेलाई चाहिँ मेरो एउटा अनुरोध चाहिँ छ, दिपक बोहराजी सो पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। अहिले अब यो एकीकृत भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा रहिदिनको निमित्त म उहाँलाई अनुरोध गर्दछु। अब यो कार्यक्रमलाई सही गरौँ त।